स्थान हासिल गर्न सफल सञ्जीवनी नारी समूह।
वाह,
ओटे पोखराका अध्यक्ष ओमा भण्डारी।
सक्रिय पुलिस ल मुबारक छ। ल हेर्नुहोस्, तिजको सभ्य भव्य लास्ट यो तिज सुन्दर नगरी पोखरामा welcome गर्न चाहे।
बहुचर्चित लोकदोहोरी गायिका सीता केसी, माया गुरुङ।
पेन्सन क्याम्प पोखराको सिओ साप।
बाटो यहाँनिर छ।
ल सम्पूर्ण मेरो युट्युबको साथीहरू, आज मैले एकदमै तिजको फाइनल लास्ट भइसकेको छ।
किनभने अहिले पनि हेर्नुहोस्, तिजका गीतहरू आएका छन्। जुन तिजमा बिलाउन छ, जुन तिजमा रोना धोना छ, जुन तिजमा चाहिँ मैले दुःख पाएको भन्ने छ, जुन तिजमा चाहिँ श्रीमानले अर्को विवाह गरेर पनि मैले खपेर बसेको छु भन्ने भिडियोहरूमा छ, मैले नाम लिन चाहन्न।
तिज सांस्कृतिक महोत्सव 2081 लेक साइडमा, पोखराकै मुटु लेक साइडमा सभ्य भव्य प्रोग्राम हुँदैछ। यसमा तपाईँको मतलब तिजको प्रतियोगिता पनि छ, धेरै प्रोग्रामहरू छ यसमा।
त्यसका करोडौँ भ्युज बढेको छ। तर जो खुसीका साथ, जो रमाइलोको साथ गरेको कुराहरूलाई चाहिँ कति पनि मन पराएको छैन यो समाजले।
मैले तपाईँहरूलाई पल पलको खबर मैले हिरो गोप्रो 10बाट खिचेर देखाउने छु। कस्तो लाग्छ मेरो प्रक्रिया तपाईँहरूले प्रत्यक्ष अगाडिबाट दिनुहोला। ल आज तिजको महान चाड लगभग खत्तम भइसकेको छ।
यो समाज परिवर्तनको लागि 2081 को तिज मात्र होइन, यस्ता अझै धेरै तिजहरूमा हामी सबै एक भएर अगाडि बढ्नुपर्ने छ।
महान चाडको उपलक्ष्यमा हाम्रो चेलीले, मेरो फ्यामिलीले दुई चार शब्द यो तिजको विषयमा लास्टै हो बताइदेऊ।
तिज मात्र यस्तो पर्व हो दिदीबहिनीहरूको, सदियौँबाट वर्षभरि मन नमिले पनि मन मिलाउने प्रेमको पर्व हो, यो मिलापको पर्व हो, यो एकताको पर्व हो।
आज हाम्रो यो पोखराको तालबढाई अगाडिको यो चोकमा, यो चौरमा एकदम भव्य सभ्यको साथ आज सांस्कृतिक कार्यक्रम, तिजको कार्यक्रम र धेरै कुराहरूको यहाँ कार्यक्रम राख्नुभएको छ।
यसैले पनि हाम्रो खुसी देख्न नचाहनेहरूले तिजलाई नराम्रो भन्न सक्छन्, तर यसमा नडराउनु होला, कोही पनि नआत्तिनु होला।
त्यही कार्यक्रममा म पनि सञ्जीवनी नारी समूहबाट म पनि सहभागी भएर आएको छु।
तिजलाई अझै सशक्त बनाउँदै, तिजलाई अझै यो गीत र सङ्गीत सँगसँगै हामीले यसलाई साहित्य, यसलाई आर्थिक रूपान्तरण, यसलाई सामाजिक रूपान्तरणको रूपमा अगाडि बढाउन सकौँ।
त्यस कारणले आज यो तिज सांस्कृतिक कार्यक्रम महोत्सव 2081 को सबैजनालाई शुभकामना भन्दै आज धेरै चेलीहरू व्रत पनि बस्नु भएको छ। भोलि पनि यहाँ मेला लाग्छ। कोही टाढाको हुनुहुन्छ भने यो महोत्सवमा आउनुहोला, रमाइलो गर्नुहोला भन्न चाहन्छु।
यसमा गण्डकी प्रदेश सभाबाट के गर्नुपर्छ, म आफै पनि तपाईँहरूको साथमा रहनेछु। यहाँ आउनुभएका दिदीबहिनी नआउनुभएका दिदीबहिनी सम्पूर्णलाई गण्डकी प्रदेशमा यति बेला 25 लाख जनसङ्ख्या हुनुहुन्छ।
ल अगाडिको मैले तपाईँले प्रत्यक्ष मैले लेक साइडको मुटु फेवातालको छेउमा यो स्टेजबाट प्रत्यक्ष प्रसारण गर्दैछु।
सङ्घका अध्यक्ष श्री पवन कुमार प्रजापतिज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
पूर्ण मेरो युट्युबको साथीहरू, सञ्जीवनी नारी समूहले यस आज तिजको प्रोग्राममा प्रतियोगितामा सभा प्रतियोगितामा
पोखरा होटेल सङ्घका अध्यक्ष श्री लक्ष्मण सुवेदीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नाटा पोखराका अध्यक्ष श्री किशोर दाहालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
मतलब प्रदर्शन गर्दैछन्, प्रदर्शन गर्दै हुनुहुन्छ, तिजको प्रोग्राममा कम्पिटिसन गर्दै हुनुहुन्छ।
टान पश्चिमाञ्चलका अध्यक्ष श्री कृष्ण आचार्यज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
सञ्जीवनी नारी समूह स्टेज सांस्कृतिक महोत्सव 2081 को तिज सभ्य भव्यको साथ यो सञ्जीवनी नारी समूह प्रवेश गरिसकेको छ।
रेवान पोखराका द्वितीय उपाध्यक्ष विकास भट्टराईज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेशका लेखा प्रमुख श्री सागर श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
ल हेर्नुहोस्, त्यस कारणले मैले के भन्न चाहन्छु भने सञ्जीवनी नारी समूह, ल हेर्नु दिदी च्याट्ट सजिएर आउनुभएको छ।
पोखरा पर्यटन परिषदका पूर्व अध्यक्ष श्री सूर्यबहादुर भुजेलज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
हाम्रो दिदी यस संस्थाको सचिव पनि हुनुहुन्छ। ल हेर्नुहोस्, अब यहाँहरूले के के प्रतियोगिता देखाउनुहुन्छ।
पोखरा पर्यटन परिषदका पूर्व अध्यक्ष श्री गोपीबहादुर भट्टराईज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
अध्यक्षजी पनि यहाँ आइसक्नु भएको छ। नमस्ते दिदी। नमस्ते, नमस्ते दिदी। सञ्जीवनी नारी समूहको जति पनि सदस्यहरू हुनुहुन्छ नारी समूहको, यहाँ मैले प्रत्यक्ष देखाएँ।
पोखरेली ट्याक्सी सेवा प्रणालीका अध्यक्ष श्री सोमकान्त पौडेलज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पेसाका अध्यक्ष श्री प्रमोद भण्डारीज्यूलाई पनि आसन ग्रहण।
र ल हेर्ने, नारी समूहले यहाँ आफ्नो मतलब जग्गामा आएर बसिसक्नु भएको छ।
गण्डकी प्रदेश क्रिकेट सङ्घका अध्यक्ष सञ्जय कान्त सिग्देलज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उद्योग तथा पर्यटन मन्त्रालय स्वर्गीय सचिव श्री जीवन सिंह ठकुरीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
अब यहाँ प्रदर्शन कम्पिटिसनमा हिस्सा पनि लिँदै हुनुहुन्छ। अध्यक्षज्यू बस्नुभयो। सम्पूर्ण मैले स्टेजको तपाईँहरूलाई प्रत्यक्ष देखाएँ। ल हेर्नु,
श्री प्रकाश रेग्मीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
आज यो तिजको सांस्कृतिक महोत्सव 2081मा जति पनि यहाँ मतलब स्टेजको मैले तपाईँहरूलाई देखाउन चाहेँ।
पोखरा महानगरपालिकाका व्यावसायिक प्रबन्धक प्रमुख कार्यकारी निर्देशक नवराज अधिकारीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
ल हेर्नुहोस्, जति पनि भिआइपीहरू हुनुहुन्छ यसमा बसिसक्नु भएको छ।
पोखरा महानगरपालिका होमस्टे व्यवस्थापन समितिका अध्यक्ष उदयराज सुवेदीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
ल हेर्नु, यो पोखरा लेक साइडमै आज सभ्य भव्यको साथ प्रोग्राम हुँदैछ।
गण्डकी प्रज्ञा प्रतिष्ठान सदस्य सचिव मोहन श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
त्यस कारणले मैले स्टेजमा तपाईँहरूलाई देखाउन चाहेँ। ल हेर्नुहोस्, यो सम्मान हुँदैछ, उहाँहरूलाई सम्मानजनक
बैदाम 6 वडा सदस्य श्री शोभा जलालज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। बैदाम 6 वडा सदस्य श्री पवित्र थापाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
सम्मान हुँदैछ। ल हेर्नुहोस्, अब
ओटे पोखराका अध्यक्ष ओमा भण्डारीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
सक्रिय पुलिसहरू
सामुदायिक सेवा केन्द्र बैदामका अध्यक्ष नेत्रलाल भण्डारीज्यूलाई पनि आसन ग्रहण थापा मगरज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
इन्सपेक्टरलाई पनि, मैदान इन्सपेक्टरलाई पनि सम्मान हुँदैछ। हाम्रो अध्यक्ष सञ्जीवनी आमा समूहको अध्यक्षलाई पनि आसन ग्रहणको सङ्केत पाइसक्नु भएको छ।
सेवानका पदाधिकारी, कार्य समिति सदस्यज्यूहरू तथा सदस्यज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
ल हेर्नु,
यी सांस्कृतिक महोत्सव प्रायोजन गर्ने प्रायोजकज्यूहरूलाई पनि आसन हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण मेरो युट्युबको साथीहरू, सञ्जीवनी नारी समूहको यो सारीमा सजिएर धजिएर आफ्नो ड्रेसमा यसरी आउनुभएको छ।
आजको यस सांस्कृतिक महोत्सव 2081 कार्यक्रममा हाम्रो निमन्त्रणा स्वीकार गरी पाल्नुहुने उपस्थित सम्पूर्ण अतिथि महानुभावहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
अब कुन प्राइज लिनुहुन्छ त्यो म प्राइजको पनि देखाउने छु। ल हेर्नुहोस् त, पहिला मैले उहाँहरूको एउटा ब्लग बनाएर पेस्ट गरेको थिएँ, एकदमै राम्रो भएको थियो।
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेशका सचिव तथा राम आज यस तीज महोत्सव उद्घोषक रामजी पौडेलज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
आज उहाँहरूले कुन प्राइज हात मार्नुहुन्छ त मैले पछि नै देखाउने छु। यहाँ दिदीहरूलाई यसरी सजिएर धजिएको देख्दाखेरि एकदम खुसी लाग्यो। नमस्ते दिदीहरू, म पछि तपाईँहरूको प्रत्यक्ष लिन्छु।
सम्पूर्ण कलाकारज्यूहरू तथा वाद्य वादकज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
अब कुन प्राइजमा आउनुहुन्छ तपाईँहरू, सम्पूर्ण दिदीबहिनीलाई मैले देखाउन चाहेँ। सञ्जीवनी नारी समूहभित्रको यो एउटा शक्तिशाली नारी समूह मध्येमा एउटा शक्तिशाली नारी पर्छ। त्यस कारणले मैले तपाईँहरूलाई प्रत्यक्ष देखाएँ आजको कम्पिटिसनमा कुन फर्स्ट हुन्छ भन्ने कुरो म तपाईँहरूलाई प्रत्यक्ष नेवारी ड्रेसमा पनि सजिएर आउनुभएको रहेछ है दिदी।
अब मैले आसन ग्रहण गर्नको लागि शान्ति राख्दै अब म
ल नमस्ते।
को कार्यक्रम रहेको हुनाले।
गण्डकी प्रदेशको माननीय पर्यटन मन्त्रीले उद्घाटन गरिसक्नु भएको सङ्केत जानकारी। मलाई आज खुसी लाग्यो, हाम्रो पेन्सन क्याम्प पोखराको सिओ साहब पनि मैले देखेँ। उहाँलाई विशेष अतिथिको रूपमा यो लेक साइडमा देख्न पाउँदा म एकदमै खुसी छु। ल हेर्नुहोस्, आज तिजको जमर्कोमा मैले यति धेरै यहाँ सुरक्षाकर्मी पनि देखेको छु र यो हामीमा एकदम गौरवको कुरा हो।
लगायत सम्पूर्ण राष्ट्र सेवक कर्मचारीज्यूहरू, सुरक्षाकर्मी मित्रहरू, पत्रकार मित्रहरू।
मन्त्रीज्यूलाई मायाको चिनो दिएर सम्मान भएको जानकारी गराउन चाहन्छु माननीय मन्त्रीज्यूलाई।
बज्यो जमुनाको तीर, बाँसुरी बज्यो जमुनाको तीर, हेरे खोजे।
आउनु भएको दिदीबहिनीहरू, दाजुभाइहरू अत्यन्तै तयारी अवस्थामा रहिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र आजका अतिथि कलाकार, त्यसै गरी निर्णायक मण्डलका सदस्यहरू भर्खरै पाल्नु भएको छ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेशका कलाकारहरू, बहुचर्चित लोकदोहोरी गायिका सीता केसी, माया गुरुङ र माया केसीलाई म अगाडि आउनको लागि हार्दिक अनुरोध गर्दै माइक्रोफोनको
हेर्नुहोस्, आज यसरी सजाएर यो सुन्दर नगरी पोखरामा welcome गर्न चाहे। र तपाईँहरू एमबिसीबाट आउनुभयो, यसै प्रोग्राममा आउनुभयो नि, र तपाईँको नाम बताइदिनु त।
मेरो नाम चाहिँ ललिना दाहाल।
व्यवस्था गरिदिनुको लागि म साउन्ड सिस्टम, एसके साउन्ड सिस्टम यसका प्राविधिक आदरणीय ईश्वर खड्का दाई लगायत यो सिङ्गो टिम हामीसँग
मेरो नाम चाहिँ कुसुम राजवंशी। मेरो नाम तानिया पन्त। मेरो नाम चाहिँ अस्मिता रोका। मेरो नाम चाहिँ दीक्षा खत्री।
यति राम्रो नाच्नुहुन्छ होइन, अब त्यो त कुरै नगरौँ।
हुनुहुन्छ। सबैलाई सम्मान व्यक्त गर्दै यो व्यवस्था मिलाइदिनु हुन हार्दिक अनुरोध गर्छु।
अब त्यसको साथसाथ पढाइ पनि गर्नुहुन्छ होला नि तपाईँहरूले। कुन स्कुलमा पढाइ गर्नुहुन्छ?
म चाहिँ सिर्जना कलेज अफ फाइन आर्ट्स, यो चाहिँ आर्ट कलेज हो। यहाँ चाहिँ मैले डान्स सब्जेक्ट लिएर चाहिँ ब्याचलर सकाइसकेको हो।
हजुर। My God, good. यस्तो तपाईँहरूको डान्स देख्दा म भावुक भएँ, हेर्नुहोस् आँखाबाट आँसु पनि आयो होइन। यस्तो डान्स एकदम देख्ने मतलब चान्स कम पर्छ क्या नानीहरू होइन। किन भन्दा तपाईँहरूको डान्स देख्दा यस्तो तरिकाले म आर्मीको मान्छे हेर्नुहोस्, म आफै ड्राइभिङ हानेर नाच्नु जस्तो लाग्यो कि होइन। यो जब सम्भव छ तपाईँहरूले योगा पनि गर्नुहुन्छ र?
हजुर।
त्यस्तै लाग्यो कि मलाई, पुरै शरीर त यस्तो फ्लेक्सिबल गर्नुभयो कि होइन।
हाम्रो डान्स फर्म नै भरतनाट्यम हो, जसमा चाहिँ हाम्रो फिजिकल बडीमा धेरै अलि धेरै लचक पनि चाहिन्छ अनि योगा त्यसमा
हजुर, लचक पनि चाहिन्छ।
ल, हाम्रो
इन्क्लुड पनि हुन्छ, त्यो भएर चाहिँ
अनि नानीको
आजको अत्यन्तै उत्कृष्ट प्रस्तुति यहाँका निम्ति हामी प्रस्तुत गर्दैछौँ एउटा मिठो तिजको गीत।
यस्तो मिठो डान्स के मैले भने नि, यस्तो डान्स छ कि तपाईँहरूको जति नै तारिफ गरे पनि कम छ र यसरी नै प्रगति गर्दै जानु होला होइन।
यहाँहरूलाई स्वास्थ्य सम्बन्धी कुनै समस्या आइहाल्यो भने हाम्रो मणिपाल हस्पिटलबाट स्वास्थ्य स्वयं
गौतमी म्यामलाई पनि यहीँदेखि thank you भन्न चाहन्छु।
सांस्कृतिक महोत्सव 2081 मा आज पनि हामी उपस्थित भएका छौँ।
हामीलाई यति धेरै नर्चर गर्ने नै हाम्रो गौतमी म्याम हो, उहाँलाई चाहिँ thank you भन्न चाहन्छु।
स्टेजमा रहनुहुने आजको प्रमुख अतिथि लगायत
नानीले नाम
मेरो नाम दीक्षा।
दीक्षा,
सम्पूर्णलाई
हजुर।
हजुर। र नाम पनि राम्रो, काम पनि राम्रो, डान्स त कुरै नगरौँ बहिनी नानी होइन।
कार्यक्रमका अध्यक्ष प्रमुख अतिथि लगायत सम्पूर्णलाई हामी कलाकारहरूको तर्फबाट हार्दिक हार्दिक नमस्कार।
यसरी नै होइन, मतलब एउटा हाम्रो धर्म संस्कृति कलालाई यसरी नै बचाएर राख्नुपर्छ होइन।
हरितालिका तीज 2081 को हार्दिक मङ्गलमय शुभकामना र यहाँहरू सबैजनालाई पनि हाम्रो तर्फबाट शुभकामना दिँदै हार्दिक नमस्कार टक्र्याउँदै हामी संयुक्त रूपमा एउटा गीत गाउँछौँ।
र यो अब तिज त लास्टै दिन भयो, तिज छोडेर अरू गानामा पनि त नाच्नुहुन्छ होला नि त तपाईँहरू त होइन। यो तिज भन्दा पनि मैले अहिले तपाईँहरूलाई इन्टरभ्यू लिनको लागि हाम्रो पाण्डे सर, एमबिसीको पाण्डे सरसित मैले पर्मिसन।
अब सर्वप्रथम त म यो कुरा राख्न
यहाँहरूले नाचेर साथ दिनुहोला है त।
हजुर,
चाहेँ कि यहाँ सबैजना हुनुहुन्छ नि, हामी डिफ्रेन्ट जिल्लाबाट आएको छौँ क्या, डिस्ट्रिक्ट।
प्रयास
ओहो,
उहाँ कतै झापाको हुनुहुन्छ, म पाल्पाको भएँ, कोही काठमाडौँको, सबै गरेर चाहिँ
लरक्कै लरक्कै रात।
अच्छा, मिक्स भएर आयो त।
हामी हजुर मिक्स छ होइन। त्यसपछि अब सबैलाई रिलिजन हुन्छ नि, अब झापातिरको डान्स उहाँहरूलाई थाहा हुन्छ अनि हामी सिक्ने मौका पाउँछौँ, अनि पाल्पातिरको डान्स कस्तो हुन्छ, हामी चाहिँ त्यसरी इन्क्लुड गरेर चाहिँ सबैजनाको डान्स यसरी हुन्छ भनेर चाहिँ हामी सब मिश्रण छौँ क्या हामी चाहिँ।
हजुर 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 हजुर।
हजुर।
ल हेर्नुहोस्, तिजको सबले थप्पे लास्ट यो तिजको प्रोग्राममा मैले पोखरा लेक साइडबाट प्रत्यक्ष देखाएँ। ल हेर्नुहोस्।
मेरो युट्युबको साथीहरू, आज यो सञ्जीवनी नारी समूह जो कि लेकसाइड वार्ड नम्बर 6 मा पर्छ, उहाँहरूको यो रीतिरिवाज संस्कृति कलाभित्र मध्येमा एक जो त उहाँहरूले पेश गर्नुभएको छ नि, एकदमै नै सम्मानजनक कला छ। मैले त्यसै भनेको छैन, सञ्जीवनी नारी समूह जहाँ पनि जान्छ फर्स्ट प्राइज त हात मारेकै हुन्छ, मैले भनिराखेको छु। र प्रत्यक्ष आज मैले यो स्टेजमा यहाँहरूको कला देख्दाखेरि मैले अरूबाट सुनेको र कला देख्दा हकिकतमै हैछ भन्ने कुरो यहाँहरूको यो प्रतियोगिताले मलाई स्पष्टीकरण दिएको छ। यस्तै प्रतियोगितामा यस्तै हिस्सा लिएर यस्तै यस्तै काम र संस्कृति कलालाई झल्काएर अगाडि बढ्नुहोला भन्दै मैले सम्पूर्ण नारी समूहलाई यही मेरो च्यानलबाट सन्देश दिन चाहन्छु। प्रोग्राममा सञ्जीवनी नारी समूहले पनि यहाँ मतलब पार्टिसिपेट गरेको थियो तिजको प्रोग्राममा। मैले आज सञ्जीवनी नारी समूहको अध्यक्ष दिदीको पनि अध्यक्ष लगायत जति पनि सञ्जीवनी नारी समूहको पहिलाको ब्लगमा मैले देखाइसकेको छु, तपाईँहरूले अचम्मै रुचाएर माया गरेर अगाडि बढाइदिनु भएको छ। आजको प्रतियोगितामा मैले हेर्दाखेरि धेरै मतलब 10-15 जति पनि छ, भोलि पनि छ, त्यो हेर्दाखेरि मलाई त यस्तो लाग्यो कि यो समूहले एक्टिङ गरेको देख्दाखेरि म आर्मीको मान्छे फर्स्ट टाइम यस्तो लाग्यो कि मतलब यहाँ कोपिला बहिनी र दिदीलाई मैले चिन्नै गाह्रो भयो क्या। त्यस कारणले मैले खिच्दै थिएँ, खिच्दै थिएँ, खिच्दै थिएँ, मलाई सक लागेर पछि सोधेपछि बल्ल थाहा लाग्यो कला भनेको यो हुनुपर्छ। मैले सञ्जीवनी नारी समूह पोखराकै फर्स्ट नारी समूह भनेर मैले त्यसै भनेको रहेछु। मैले आज प्रत्यक्ष यो नारी समूह
प्रथम स्थान हासिल गर्न सफल समूहको नाम भन्दैछौँ। लगभग हिजो आउने दिदीबहिनीहरूले सोच्दै पनि हुनुहुन्छ होला, हिजो धेरै निकै मिठो गीत, निकै सबै कुरा पुर्याएर गाउनु भएको थियो। मर मसला चटनी के के हुन्छ नि, खुर्सानी नुन सबै मिलेको गीत। त्यसै गरी धेरै राम्रो परिश्रम गरेर गाउनुभएको थियो। प्रथम स्थान हासिल गर्न सफल। हामी तीनजना निर्णायकले दिएको नम्बर अनुसार 190.5 नम्बर प्राप्त गर्नुभएको छ। सञ्जीवनी नारी समूह।
वाह, सञ्जीवनी नारी समूह, सञ्जीवनी नारी समूह आज फर्स्ट प्राइज हात थापेको छ। यो मैले आज तपाईँहरूलाई प्रत्यक्ष मेरो गोप्रो हिरो 10बाट कैद गरेर देखाइरहेको छु। यो आज यो खुसीको कुरा हो। ल मुबारक छ दिदीहरूलाई।
धन्यवाद छ, हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
हुन्छ, सेकेन्ड हुँदैन भनेर ल हेर्नुहोस्, गर्वको कुरा हो।
सबैलाई धन्यवाद छ, पुरस्कार प्राप्त गर्नुहुने सबै
सबै नारी समूहहरूले सञ्जीवनी नारी समूहले फर्स्ट प्राइज लिनुभएको छ, मुबारक पनि भन्न चाहन्छु।
धन्यवाद छ।
यो उहाँहरूको कलामाथि सम्मान छ। ल सम्मान, गुड, बधाई छ सञ्जीवनी नारी समूहलाई। ल एकदमै तिजको अहिले रमझम गाँजा ल हेर्नुहोस् त, यहाँ बहिनीले यति मिठो गीत गाउनु भएको छ कि के बताउँ, जति तारिफ गरे पनि कम छ। ल हेर्नुहोस् त क्या मिठो गाना यार, अलि जोसको साथ हाम्रो एङ्कर गर्नुभएको छ उहाँले। ल सम्पूर्ण मेरो युट्युबको साथीहरू, आज यो सञ्जीवनी नारी समूह लेक साइडकै मुटुमा पर्छ भनेर मैले 3, 4, 5वटा ब्लगमा देखाइसकेको छु र मैले प्रत्यक्ष यहाँहरूको स्टेप बाई स्टेप तारिफ पनि गरेको छु। र तारिफ गर्नुभन्दा पनि आज रिजल्ट तपाईँहरूले प्रत्यक्ष मतलब देख्नुभयो। जज बहिनी हाम्रो माया केसी बहिनी हुनुहुन्छ र तिनवटा जजको अन्डरमा यो फाइनल भएको छ।
सपना विश्वकर्मा दौडमा प्रथम हुनुभएको थियो, यहाँलाई पनि हार्दिक हार्दिक बधाई छ।
र यसमा यो तिजको सांस्कृतिक कार्य महोत्सव 2081 को लेक साइडमा मेला लागेको थियो। 17वटा टिमले यसमा हिस्सा लिएको थियो र यो 17वटा टिममा फर्स्ट प्राइज हाम्रो सञ्जीवनी नारी समूह लेक साइडको समूहले जितेको छ। आज यो संस्थाको तपाईँ संस्थापक अध्यक्ष, आज तपाईँको 2 दिन स्ट्रगल गरेर तपाईँहरूको मैले भिडियो बनाएँ।
प्रमाणपत्र प्राप्त गर्नुभएको छ।
आज प्रत्यक्ष फर्स्ट प्राइज लिँदा तपाईँको सञ्जीवनी नारी समूहलाई मैले पहिला प्रथम त मुबारकबाद भन्न चाहन्छु र आज फर्स्ट भएको उपलक्ष्यमा हाम्रो अध्यक्ष दिदी भगवती दिदीले के भन्न चाहनुहुन्छ?
सेराचौर बुहारी समूह धेरैजना उपस्थित हुनुभएको थियो। सेराचौर बुहारी समूह र्यालीमा, त्यसै गरी र्यालीमै धेरै
सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद।
र यो आयोजक टिम जुन टेवान महिला सङ्घ पोखराको यो नेपालकै एक नम्बर महिला टिम जसले आयोजना गर्नुभयो यो दुई दिने सांस्कृतिक तीज महोत्सव,
जना उपस्थित भएर पुरस्कार प्राप्त गर्नुभएको थियो। यहाँलाई धेरै धेरै धन्यवाद, हामी सम्मान हामी व्यक्त गर्न चाहन्छौँ।
हजुर।
यो हामीलाई यहाँ भाग लिने सुवर्ण मौका दिने यो टिमलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु।
यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
र त्यसपछि आज हाम्रो यो कार्यक्रममा जुन निर्णायक म्याम सरहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि हाम्रो गीतलाई उत्कृष्ट ठानिदिनु भयो। ठान्न त सबैले ठान्नुभएको थियो होला, सबैले जित्छु नै भनेर आएको हुनुहुन्छ, र पनि निर्णायकहरूले उत्कृष्ट ठानिदिनु भयो, प्रथम बनाइदिनु भयो, उहाँहरूलाई पनि विशेष धन्यवाद दिन्छु। र त्यसपछि मेरो समूहमा आबद्ध सम्पूर्ण गाएर नाचेर अभिनय गरेर धेरै मेहनत गर्ने मेरो दिदीबहिनीहरू, मेरो समूहका प्रत्येक दिदीबहिनीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद छ। सबै विजयीहरू टिमलाई हार्दिक बधाई, धन्यवाद, सम्मान हामी व्यक्त गर्छौँ। फेरि फेरि पनि हाम्रा प्रतियोगिताहरूमा यसै गरी सहभागिता जनाइदिनको लागि हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
ल मुबारक छ दिदी। अब मैले आज ठुलो भूमिका हाम्रो तपाईँकै संस्थाको सचिव दिदीको जस्तो लाग्छ क्या।
धन्यवाद।
सचिव दिदीले हो सबैले नाच्यो गायो होइन, तर प्लस पोइन्ट दिदीहरूको जो संस्कार देखाउनु भयो नि होइन, मैले दिदीले हिजो एक्टिङ गरेको देख्दाखेरि र प्लस उहाँ कोपिला बहिनीले एक्टिङ गरेको देख्दाखेरि मैले चिन्नै गाह्रो भयो दिदी।
हेलो, मैले पुरस्कारको क्रममा हेरेँ, थापी राख्दै कतिजना हाम्रो पुरस्कार नमिलेको सहभागीहरूलाई फेरि हामीलाई पछि पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
यस्तो लाग्यो कि आएर कोही टुरिस्टले आएर फोटो खिचे जस्तो लाग्यो कि।
अब मैले कार्यक्रममा अगाडि बढाउने क्रममा
पछि मैले हाम्रै सञ्जीवनी नारी समूहको दिदी बहिनीहरूलाई सोधेँ, उहाँ कोपिला बहिनी होइन, उहाँ सचिव दिदी होइन भनेर यसरी सोचेँ कि।
हाम्रो दुई दिनको कार्यक्रमको बारेमा आफ्नो केही भनाइ राखिदिनु हुन आजको वक्ता पुष्प ओलीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
र यस्तो गर्नु भनेको दिदी एकदमै ठुलो उपलब्धि हो। तपाईँहरूले जो संस्कृति कला यो झल्काउनु भयो नि, मैले हिजो भनिहालेको थिएँ कि तपाईँ अस्ट्रेलिया अमेरिका घुमेको मात्रै देख्छु होइन, आफ्नो काममा व्यस्तता पनि छ र यसरी तपाईँले काम गर्ने शक्ति प्लस ऊर्जा कसरी उत्पन्न गर्नुभयो दिदी?
यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, यस कार्यक्रमका सभाध्यक्ष कमलादेवीज्यू, आयोजक समिति, उपस्थित अतिथिवर्ग, सम्पूर्णमा म पुष्प ओलीको जय
यो मेरो साथीहरूको टिमै त्यस्तै छ। हामी एकदम एक नाच, हामी एकदम मन मिलेका हाम्रो सञ्जीवनी टिमका साथीहरू हुनुहुन्छ
हजुर
आशीर्वाद।
र हामीले आँट्यौँ भने जहाँ गएर नि हामी अगाडि बढ्न सकिन्छ जस्तो मलाई लाग्छ।
मैले अघि नै धेरै कुराहरू भनिसकेको छु, कार्यक्रम अन्त्यतर्फ
हजुर
र यो सुन्दर नगरी पोखरामा यो टेवानले चाहिँ तिजको यो महिलाहरूको एकदम ठुलो पर्व हरितालिका तिजको उपलक्ष्यमा यहाँ प्रतियोगिता राखिदिनु भयो र हामीले भाग लिने अवसर पायौँ।
नै छ। यहाँहरूले महिलाहरूलाई सङ्गठित गरेर, एकीकृत गरेर यति सुन्दर कार्यक्रमहरू सञ्चालन गर्नुभयो। आमा समूहदेखि छोरी समूहदेखि यहाँ विभिन्न समूहहरू देखियो। यो ऐक्यबद्धता, यो सहकार्य यहाँहरूको
उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु।
हजुर।
र हजुर पनि आएर यसरी
सधैँ रहिरहोस्। यहाँहरू दोस्रो वर्षमा हुनुहुन्छ यस कार्यक्रमको।
हाम्रा कुराहरू चाहिँ भन्ने अवसर दिनुभयो।
आउँदो साल योभन्दा अझै भव्य र सभ्यसँग यहाँहरूको कार्यक्रम होस्।
हजुरको युट्युब च्यानललाई पनि धन्यवाद भन्न चाहन्छु र धेरै खुसी छु।
महिलाहरूको सशक्तिकरणमा टेवानले खेलेको भूमिकाप्रति म अत्यन्तै आभार व्यक्त गर्न पनि चाहन्छु।
निर्णायकज्यूहरूले पनि राम्रोसँग गीतका शब्द शब्द बुझेर निर्णय गरिदिनु भयो र हामी प्रथम स्थान हासिल गर्न सफल भयौँ।
यो यात्रामा यहाँहरूलाई हाम्रो तर्फबाट केही पनि सहयोग चाहिएमा, हामीले केही चाहिँ समर्थन गर्नुपर्ने ठाउँहरू आएमा हामी सधैँ प्रतिबद्ध रहनेछौँ।
निर्णायकज्यूहरूप्रति पनि आभार प्रकट गर्न चाहन्छु। र यस्ता कार्यक्रम आगामी दिनमा पनि टेवानले राख्नेछ, अन्य सङ्घ संस्थाहरूले राख्नेछन् र हामी त्यहाँ पनि सहभागिता जनाउन पाइनेछ भन्ने आशा पनि म प्रकट गर्न चाहन्छु।
महिलाहरूको यसरी नै उद्यमशीलतालाई प्रवर्धन गर्दै जाउँ। महिलाहरूको जोस, जाँगर, शक्ति, साहसलाई अझ टेवा पुगोस्।
ल thank you so much दिदी। अनि यो तपाईँहरूले हिजो अर्को प्रोग्राममा पनि जानुभयो थियो, त्यसमा पनि तपाईँको ग्रुप म्यासेजमा मैले देखेको थिएँ, फर्स्ट हुनुभयो कि सेकेन्ड हुनुभयो त हिजोको?
यति भन्दै म आफ्नो यो शुभकामना यही टुङ्गाउन चाहन्छु। जय राष्ट्रवाद।
कहाँ कहाँ देखेको थिएँ मैले? गीता मन्दिरमा।
यो गीता मन्दिर पोखरा 10 गीता मन्दिर रामघाटमा, त्यहाँ पनि हामी दोस्रो स्थान प्राप्त गरियो।
ल हेर्नुहोस्, यस
छोटो समयमा बिना तयारी गइएको थियो। यहाँ त हामी धेरै मेहनत गरेकै हो, धेरै समय अगाडिबाट पनि हामी मेहनतमै थियौँ।
मेहनत हो
त्यहाँ चाहिँ बिना मेहनत ल जाउँ न त अब चिनेको ठाउँमा, यहाँ पनि अलि लामो समय लाग्ने जस्तो बुझियो, ल गएर आऊँ भन्ने हिसाबले त्यहाँ गइयो। त्यहाँ पनि द्वितीय स्थान प्राप्त गरियो। यति मात्रै नभएर हामी गत सालमा पनि हामीले जितेकै हो मालेपाटनमा।
दिदी। नमस्ते गर्न चाहे र दिदी पनि जताततै अब सञ्जीवनी नारी समूहमा एउटा संस्थापक अध्यक्ष हुनुहुन्छ, संस्थापक सदस्य हुनुहुन्छ होइन, मतलब साथमा साथ दिएर हुनुहुन्छ दिदी होइन।
हुनुहुन्छ लाइफ कोच एक ट्रेनर, मोटिभेसनल ट्रेनर डाक्टर राजु अधिकारीज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दै।
आज तपाईँको यहाँ प्रथम पुरस्कार देखेको छु, प्राइज पनि लेखेको छ र यसरी पाउँदाखेरि कतिको गर्व महसुस गर्नुभएको छ दिदी?
धेरै गर्व गरेको छु।
हजुर, मेहनत पनि गर्नुभएको छ, गर्व पनि गर्नुभएको छ।
उहाँ सहकोषाध्यक्ष, हाम्रो ग्रुप लिडर, हाम्रो 12 जना साथीहरूको ग्रुप लिडर हो उहाँ।
सहकोषाध्यक्ष को ग्रुप लिडर। ल एकदमै बहिनी नमस्ते।
उहाँ कोषाध्यक्ष हुनुहुन्छ।
ल मुबारक छ। अब खसी त मेरो पनि बन्छ जस्तो लाग्यो। बहिनी नमस्ते।
उहाँ पनि ग्रुप लिडर हो,
एकदमै सक्रिय बहिनी, सक्रिय बहिनी,
धन्यवाद छ। यहाँका निम्ति हामी मायाको चिन्ह वितरण
सक्रिय
सक्रिय बहिनी नमस्ते।
कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ।
नमस्ते।
यसै क्रममा
हाम्रो सक्रिय सदस्य
ल सीता म्यामलाई नमस्ते, सदस्य हुनुहुन्छ।
अर्को पुरस्कार हामी घोषणा गर्दैछौँ।
अनि कस्तो महसुस गर्नुभएको छ म्याडम?
सहसचिव।
सहसचिव, यो संस्थाभित्र सहसचिव दिएर तपाईँ एउटा पेसागत हिसाबले टिचर हुनुहुन्छ, फेरि पनि सहसचिव गरेर होइन यो मतलब सञ्जीवनीलाई लिड गरेर हिँड्नुभएको छ।
यहाँहरूमध्येमा कतिलाई लाग्यो होला साँच्चै यो नाचेर सुन जित्ने पुरस्कार कसले पायो होला भन्ने चाहिँ सबैको मनमा अहिलेसम्म
आज फर्स्ट प्राइज हात पार्नुभयो, के अनुभव गर्नुभएको छ?
नमस्कार सर्वप्रथम हजुरहरू सबैलाई र हजुरहरूले सबभन्दा पहिला त हजुरलाई धेरै धेरै धन्यवाद, किनकि जहाँ जान्छौँ हामीलाई हजुरले धेरै सहयोग साथ सपोर्ट दिनुहुन्छ।
लागिरहेछ, हो कि होइन? अब भने हामी त्यो घोषणा गर्दैछौँ। त्यसमध्येमा पनि हिजोदेखि हामीले हिजो बिहानदेखि अहिलेसम्मको निर्णय गरेका छौँ है।
त्यो साथै हजुरको च्यानलबाट सम्पूर्ण दर्शकहरूलाई पनि मेरो नमस्कार र मेरो समूहकै तर्फबाट नमस्कार भन्न चाहन्छु।
फेरि अहिले आएर एकछिन राम्रो नाचेर पनि भएन, हामीले हिजोदेखि आजसम्मको नाचिरहनु भएको छ भन्ने कुरा हेरिरहेका छौँ र त्यही अनुसार
पेसागत रूपले टिचर भए तापनि अब हाम्रो समूहलाई पनि टाइम दिन नसके तापनि कुनै आफ्नो टाइम अवधि मिलाएर छोटो समय भए पनि दिएर
हामीले केही नामहरू यहाँ छुट्याएका छौँ।
र पुरस्कार पनि हाम्रो चारवटा छ, दुईटा साडी छ, एउटा कुर्ता छ अनि एउटा सुन छ है।
जति सक्छौँ उति टाइम दिएर जति गरिन्छ उति गरेर साथीहरूलाई सहयोग गरौँ भन्ने भावनाले समूहका साथीहरूलाई सहयोग गरिरहेको छु। खासमा हातमा हात मिलाउँदाखेरि हामी जहाँ जाँदा पनि हामी उत्कृष्ट भएर आएकै छौँ।
जसमा साडी प्राप्त गर्न सफल हुनुभएको छ
जहाँ गए पनि हामी फेरि बिना तयारी जान्छौँ, तयारी हुन पाउँदैन।
राधा देवी सापकोटा।
सबै तिजको मेसो छ, सबैजना आफ्नो माइत जानुभएको हुन्छ। बिहान दौडिँदै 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 साडी कता छ, ब्लाउज कता छ खोजेर आएर फेरि स्टेजमा आउँदा तयार भइसक्छ।
खै कता हुनुहुन्छ? ए आमा अत्यन्तै राम्रो नाचिरहनु भएको थियो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ओहो भनिन्छ, तैपनि हामी चाहिँ रित्तो हात कहिले फर्किनु परेको छैन। त्यसैमा हामी खुसी छौँ।
त्यसै गरी अर्को साडी प्राप्त गर्न सफल हुनुभएको छ।
सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण यस समूहका साथीहरूलाई, विशेष गरी यस समूहको हाम्रो अध्यक्ष नै एकदम
हिजोदेखि त आजसम्म नाचेको नाचे, थाके पनि नथाके
Active
सक्रिय,
पनि नाचिरहनु हुने
active
एकदम सक्रिय, एकदम एक्टिभ, उहाँ जतिको अध्यक्ष पाउनु हाम्रो गर्वको कुरा हो।
हाम्रो आदरणीय प्रेम कुमारी पौडेल
त्यसपछि सहसचिव, कोषाध्यक्ष,
गर्व।
आमाले साडी प्राप्त गर्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद हामी व्यक्त गर्न चाहन्छौँ।
अध्यक्षज्यूहरू सबैजना एकदमै एकरूपता मन मिलेर काम गर्ने भएको हुनाले हामी यो समूहमा बसेर काम गर्न मलाई अति नै खुसी लाग्छ।
प्रेम कुमारी आमा, यहाँलाई पनि हामी स्टेजमा आमन्त्रण
र
Thank you so much.
गर्न चाहन्छौँ।
उपाध्यक्ष हाम्रो बाहिर युके जानुभएको
त्यसै गरी नाचेको नाचै
UK जानुभएको छ,
छ घुम्ने सिलसिलामा र यो तिजको अवसरमा सधैँ उहाँ नाच्नुहुन्थ्यो, अहिले उहाँ नाच्न पाउनु भएन।
गर्ने, थाक्दै नथाक्ने, अत्यन्तै राम्रो नाच्नुहुने हाम्रो एकजना दिदी हुनुहुन्थ्यो, उहाँ पछाडि बस्नु भएको छ,
नाच्न त उहाँले पाउनुभयो तर हामीसँग उहाँ हुनुहुन्न।
हुनुहुन्न।
हामीले यसै मिडियाबाट उहाँलाई पनि सम्झिन चाहन्छौँ।
उहाँको नाम थाहा भएन, तपाईँ आउनुहोला।
ल
सीता पहाडी पौडेललाई पनि सम्झिन चाहन्छौँ, हाम्रो उपाध्यक्ष।
ल, सीता पहाडी दिदी,
धेरै मिस गरेको हामीले।
हजुर, हिजोदेखि त आजसम्म कन्टिन्यू जति नाच्नुभयो, उहाँले कुर्ता प्राप्त गर्नुभएको छ।
सीता पहाडी दिदी जहाँ पनि हुनुहुन्छ, फेसबुक टिकटकमा देख्छु, एकदम इन्जोयमेन्ट गर्नुभएको छ। दाई दिदीलाई, अध्यक्ष दिदी प्लस म लगायत जति पनि सञ्जीवनी नारी समूहबाट तपाईँलाई आउँदाखेरि ह्याप्पी जोनी पनि भन्न चाहन्छु।
सबैले जोरदार ताली बजाइदिनु होला। हजुर, एकछिन पनि बस्नु भएन, यहाँहरूले पनि हेरिरहनु भएकै होला।
मैले भनेको थिएँ तपाईँहरूलाई, म जाँदा जाँदा के भन्न चाहन्छु भने सञ्जीवनी नारी समूह यो मेरो फ्यामिलीको नारी समूह हो, हाम्रो समूह हो भनेर मैले यो तारिफ गरेको होइन।
यस्तो खुट्टो खच्याङ खच्याङ खुट्टो हुँदा पनि नाचिरहनुहुने हाम्रो आमालाई धेरै धेरै धन्यवाद छ। र अब त सुन पनि पायो,
किन भन्दा मैले पहिल्यैदेखिबाट यो सञ्जीवनी नारी समूह फर्स्ट भएर आएको देखिरहेको थिएँ। किन भन्दा जबको सिलसिलामा पनि सुनेको थिएँ, सामाजिक सञ्जालमा पनि सुनेको थिएँ, तर मैले आज हकिकतमा यो 17वटा टिमको फैसला देखेर उहाँको कला देख्दाखेरि हकिकतमै सोलोट हान्न पर्ने काम गर्नुभएको छ।
कसले पायो होला त। र हामीलाई अत्यन्तै सपोर्ट गर्नुहुने, हिजोदेखि आजसम्म नाचेको नाचै गरेर सपोर्ट गर्नुहुने, नाच्नुहुने र रमाइलो गर्नुहुने हाम्रा आदरणीय
यस्तै अरू पनि नारी समूहहरूले यस्तै यस्तै प्रोग्राम गरेर अगाडि बढ्नु होला भन्दै म लगायत यो सञ्जीवनी नारी समूह लेक साइड 6 मैदानबाट बिदा हुन चाहन्छु।
इन्दिरा अधिकारी दिदी, ल बिन्दु Bhandari पुरुषोत्तम छ, नाम त धेरै थाहा भएन र अत्यन्तै राम्रो
Thank you so much. ल मुबारक छ।